म के भन्न चाहन्छु भने आजको यो प्रोग्राम आयोजक हाम्रो दीपक सर लगायत हाम्रो भर्खरै अहिले निस्किनु भएको डायमन्ड डिस्ट्रिब्युटर हाम्रो अमर सर र हाम्रो उहाँको मिसेस र यहाँ हुनुहुन्छ उहाँहरूको great sponsor senior diamond distributor Nirmala चढाउनेज्यू र टोटल टिम जति पनि हाम्रा यहाँ हुनुहुन्छ र अहिले हाम्रो आजको उपस्थिति हुनुभएको डाइनामिक लिडर ग्रेट पर्सन हुनुहुन्छ हाम्रो उहाँ सरको नाम चाहिँ विष्णु सर र विष्णु सर फर्स्ट टाइम चिनजान भइरहेछ हाम्रो र उहाँ एकदमै ग्रेट पर्सन हुनुहुन्छ, कुरा गर्दाखेरि खुसी लागिरहेछ। र हाम्रो Sagar Shahi sir executive double diamond distributor र सम्पूर्ण लिडर जति पनि हामी यहाँ छौँ सबैले चाहिँ म सम्मान दिन चाहन्छु र यो प्रोग्रामको शोभा बढाउनु भयो, सबैको लागि जोरदार ताली मात्र। र यो अब चाहिँ प्रोग्राम सुरु हुन्छ, अब चाहिँ सुरु हुन्छ र यो प्रोग्राम सकिसकेपछि यदि भोक लाग्यो भने खाजा पनि छ, खाजा भोक लागिसक्यो होला अनि कोही मनै मन गाली गर्नुभयो होला त प्लिज चाहिँ वास्तवमा हामी यदि डिएक्सनलाई बुझ्न आएको छौँ भने म 6 वर्ष अगाडि दर्शक भएर यसरी हलमा बस्दा ड्युटीबाट आएर अनि राति 9 बजेसम्म, 10 बजेसम्म, 11 बजेसम्म, 12 बजेसम्म चाहिँ म डिएक्सनको बारेमा सुन्न र बुझ्नको लागि ममा चासो थियो, सोच्नुहोस्। र त्यो चासोले गर्दा आज म कुन ठाउँमा छु यो मेरो प्रेजेन्टेसनमा देखाउने छु। त्यो साँच्चीकै यदि अहिलेसम्म हाम्रो धेरै कुराहरू भयो र हाम्रो पोखरेल सरले धेरै राम्रो कुरा भन्नुभयो। उहाँले भन्नुहुन्छ टाइम बढी गाडीमा त अझै बोल्नुहुन्छ भने मलाई मन परिरहेको थियो उहाँको कुरा, सो उहाँको लागि जोरदार ताली। उहाँहरूको लागि गाली भने एकदमै हार्ट टचिङ कुरा चाहिँ गर्नुभयो र सत्य कुरा गर्नुभयो, रियालिटीको कुरा गर्नुभयो। सोच्नुहोस् त, अझै सुन्न मन लागिरहेको थियो। वास्तविकता भनेको त्यही नै हो, मान्छे बोलिँदैन डिएक्सनमा, प्रडक्ट खाएको मान्छे प्रडक्टले बोल्नलाई बाध्य बनाइदिन्छ। अब यो प्रुफ पनि छ मसँग। म सरोज कुमार नटुवा फ्रम कपिलवस्तु नेपालदेखि डिएक्सनको जर्नी मेरो 6 वर्षदेखि म कन्टिन्यू, 3 वर्ष मेरो जागिरको साथसाथमा बचेको समयले मैले डिएक्सन गरेको र मेरो माइन्डसेट अल टाइम थियो। र अहिलेको कुरा गर्दाखेरि डिएक्सन मैले लगभग 3 वर्षभन्दा बढी भइसक्यो। 3 वर्ष पार्ट टाइम गरेँ डिएक्सनमा, बचेको समय जागिर सँगसँगै। जब जागिरभन्दा लगभग लगभग मेरो सिचुएसन या माहौल राम्रो बन्दै गइसकेपछि जागिरलाई रिजाइन दिएर मान्छे देश विदेश जान्छन् पैसा कमाउनको लागि, त म चाहिँ देश विदेश बिजनेस गर्नको लागि जान्छु। यो एकदमै खुसी लागिरहेछ यो सबै कुराहरू। त्यो अहिले जति पनि कुरा भयो कम्पनीका प्रोफाइल हाम्रो डाइनामिक पर्सन हुनुहुन्छ, धेरै अनुभव भएको सर हुनुहुन्छ हाम्रो विष्णु सरजी र हाम्रो सागर सर प्रडक्टको बारेमा चाहिँ भनेर गइसक्नुभयो र हाम्रो स्पोन्सरले धेरै कुराहरू चाहिँ यहाँ सेयर गरेर जानुभएको छ र धेरै सरहरूबाट धेरै कुराहरू हामी म्यामबाट सुन्न पाएँ। त्यो धेरै कुरा अब डिएक्सनको भइसकेछ र एकै दिनमा कुनै पनि कुरा सिक्न मिल्दैन, एक दिनमा पिएचडी गर्न मिल्दैन, एक दिनमा डक्टर बन्न मिल्दैन। यो सुरुवात हो। यदि सिक्ने चाहना राख्यो भने अवश्य डिएक्सनमा हामी पिएचडी गर्न सक्छौँ। Yes or no? त यो सुरुवात हो। नेक्स्ट आगामी दिनमा फेरि हामी कार्यक्रम गर्नेछौँ र जति पनि आजको एचिभर हुनुहुन्छ स्पेसली thanks र उहाँलाई हार्टली कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आगामी दिनमा हामी आउने महिनामा फेरि हामी प्रोग्राम गर्नेछौँ र जो जो स्टार डिस्ट्रिब्युटरको करिबमा हुनुहुन्छ उहाँलाई हामी फेरि सम्मान गर्नेछौँ। यदि त्यो लेभलमा तपाईँ पुग्नुभयो भने मेहनत गर्नुहोस्, टाइम छ तपाईँसँग, त्यो लेभलमा पुग्नुहोस्, हामी फेरि सम्मान गर्नेछौँ तपाईँलाई। र रुबीसम्म पुग्नुभयो भने, डायमन्डसम्म पुग्नुभयो भने हामी सम्मान गर्नेछौँ। र फर्स्ट डेमा यदि तपाईँहरूको पिबी यदि बनाउनुहुन्छ भने उहाँलाई पनि हामी सम्मान कार्यक्रम राख्नेछौँ। यो सबै कुराहरू हुन्छ। त्यो सोच्नुहोस्, सम्मान उही मान्छे पाउँछ जो सम्मानका लायक हुन्छ। Yes or no? म पढ्दाखेरि एउटा पेन पनि जीवनमा पाएन स्कुलमा, सम्मान कहिले पनि पाएन स्कुलमा। कारण यदि तपाईँ यदि कुरा गर्दाखेरि आज म यदि मेरो पेसालाई कुरा गर्नुहुन्छ भने कसैले मसँग सोध्यो भने त हु are you, त म त अहिले बिजनेस, मेरो सेसन भनेको अहिले बिजनेसको। मान्छेको जीवनमा पैसा पनि चाहिँदो रहेछ। Yes or no? स्वास्थ्य कुरा भयो, भइसक्यो। ल अब चाहिँ स्वास्थ्य सँगसँगै पैसाको आवश्यकता छ कि छैन? र अब पैसा कसरी आउँछ र कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ म कुरा लिएर आएको छु र त्यही विषयमा कुरा गर्नेछु, किनभने अब एउटै सब्जेक्टमा सबैजना कुरा गरियो भने त मजा आउँदैन। यसो न सोच्नुहोस् त my dear friends, पैसा कमाउने ठुलो कुरा होइन, पैसा कमाउनका लागि कस्तो मान्छे बन्नुपर्छ त्यो चाहिँ ठुलो कुरा हो। अब त्यही म हजुरहरूमाझ कन्टिन्युटी थोरै समयमा, धेरै समय भइसकेको छ, थोरै समयमा मेरो प्रेजेन्टेसनलाई मैले भ्याउने कोसिस गर्नेछु। त धैर्यताका साथ बाहिर आउने जाने काम हामी बन्द गरौँ, धैर्यताका साथ बसेर सुनौँ र वास्तवमा प्रोग्राम अन्तिमसम्म सुनिसकेपछि तपाईँको पैसा, भाडा र तपाईँको समय खेर जानेवाला छैन। यो प्रोग्रामबाट सायद हिजो 6 वर्ष अगाडि मेरो घाउको मलहम यसरी दर्शक बनेर सुनेको लिडरहरूको बोली मेरो घाउ मेरो जीवनको मलहम बनेको थियो भने सायद यो प्रोग्रामबाट तपाईँको जिन्दगीका मलहम हुनेवाला। त्यही भएर मेरो एउटा अझै रिक्वेस्ट छ भने मेरो कुरा मन पर्यो भने ताली बजाउन कन्जुसी नगर्नु होला। तपाईँको ताली मलाई लाग्छ कि मेरो कुरा तपाईँ बुझ्नु भएको छ, त्यो मेरो एनर्जी हुनसक्छ, त्यो हुनसक्छ। त्यो सबैजनालाई धन्यवाद दिँदै आजको प्रोग्रामलाई कन्टिन्युटीमा अगाडि बढाउन गइरहेको छु। त्यो यहाँ हेर्न सक्छु, अब मेरो नाम त अलरेडी म भनिसकेको छु, यो चले छैन सर। हजुर, एकचोटि भएको छैन सर, एक होइन माथिल्लो हो, यो माथिल्लो हो। एकचोटि यहाँ ओके, तो म फेरि स्टार्ट गरेँ र आज म धन्यवाद दिन चाहन्छु। आज मसँग कुनै पनि व्यक्ति क्वेसन गर्यो भने हु are you, त मलाई सो प्राउड फिल हुन्छ र हरेक प्रोग्राममा त्यो वर्डमा भन्ने गर्छु, I am international businessman. मलाई सो 26 वर्षको एजमा, 20 वर्षमा सुरु गरेका बिजनेस 26 वर्षको एजमा कहाँसम्म पुगेछु डिएक्सनले गर्दा। सबै कुरा यो प्रेजेन्टेसनको अन्तिमसम्ममा तपाईँ सबै कुरा थाहा पाउनुहुनेछ र कुनै किताब र कुनै कहानी र कथा लिएर आएको छैन। सत्य र तथ्य कुरा मेरो जीवनको कुरा जहिले पनि सुनाएको हुन्छु जुनसुकै प्रोग्राममा, र सत्य र तथ्य कुरा लिएर आएको हुन्छु। हरेक कुरा रियालिटीका बेसमा हुनेछ। केमा हुनेछ? त अब तपाईँ सुन्नका लागि रेडी हुनुहुन्छ कि झ्याउ लागेछ? भोक त लागे छैन? त सो अब चाहिँ म सुनाउँछु। त धन्यवाद दिन चाहन्छु मा सरोज। हिजो 20,000 कमाउन गाह्रो थियो, रोगी थोरै एजमा यदि कथा रोगको कुरा सुनायो भने प्रोडक्टको धेरै कुराहरू भइसकेछ, धेरै समय जान्छ। म डिएक्सनमा पैसा कमाउने र स्वास्थ्य बन्न औषधि पाइन्छ भनेर गएको थिएँ, तर गइसकेपछि औषधि होइन, एउटा फुड सप्लिमेन्ट खाना भनेर शुद्ध खाना खाए शुद्ध मस्तिष्क हुन्छ, शुद्ध शरीर हुन्छ, सबै कुरा शुद्ध हुन्छ। त्यहाँ बुझे, त्यही सबै कुरा खाएर रोग लागेर मान्छे हस्पिटल जाँदा बर्बादीतिर हुन्छन्, बट डिएक्सनमा आएर मान्छे आबादीतिर पुग्छ। हो, यही कुरा डिएक्सनमा पाएको र आज एउटा जीवन नै परिवर्तन भइसकेको छ। त म धन्यवाद दिन चाहन्छु। मलाई डिएक्सनमा ल्याउने मेरो स्पोन्सर हुनुहुन्छ, उहाँ बस्नु भएको छ, सिनियर स्टार हामी सन्दीप सर पिन्जोले जोरदार ताली। र हाम्रो गुरु executive double diamond Ashok Giri sir हुनुहुन्छ। हेर्नुहोस्, जो मान्छे तपाईँले डिएक्सनमा जोइन गरेछ, यो होइन कि डिएक्सन तपाईँले जो व्यक्ति जोडेछ उही मान्छे अगाडि हुन्छ। तपाईँ मेहनत गर्नुभयो भने तपाईँ सरोज कुमार नेटुवा भन्दा पनि अगाडि जान सक्नुहुन्छ। कारण आज जो गुरु थियो उहाँबाट पनि अगाडि जान सफल भए, फेरि पनि उहाँ खुसी हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ। अहिले पनि उहाँबाट सिक्छु, किनभने गुरु भनेको गुरु हुन्छ। त्यसपछि हाम्रो ग्रेट अपलाइन हुनुहुन्छ टुकराज सर, हाम्रो धनकुमार बीके सर, अङ्गुठा टेक मान्छे आज इन्टरनेसनल बिजनेसम्यान। धनकुमार बीके लेप्चो हान्ने मान्छे आज इन्टरनेसनल बिजनेसम्यान। त्यसपछि हाम्रो क्राउन डायमन्ड हुनुहुन्छ उहाँ, जुन कि नेपालमै पहिलो व्यक्ति हुन् डिएक्सन सुरु गर्ने, पूर्ण बहादुर सावित्री सुनवार म्याम अहिले डबल क्राउन डायमन्ड भइसक्नु भएको छ। प्लिज उहाँलाई जोरदार ताली। अब चाहिँ म स्टार्ट गर्नेछु। त उहाँहरूले गर्दा, उहाँहरूको आशीर्वाद र साथले गर्दा यो ठाउँमा छु। धेरै मान्छेले के भन्छ, डिएक्सनमा मुर्गा बनाएर भन्छ। सन्दीप सरले मलाई यस्तो मुर्गा बनाउनु भयो, 20,000देखि आ मान्छे मिलिनियरसम्म पुगिसक्यो। यो मुर्गा बनाइदिनु भएको, के मुर्गा बनाउने काम हो र? तपाईँ हामी अहिले पनि धेरैजना साथी भरममा छौँ। खाएर विचार गरौँ, डिएक्सन बुझेर विचार गरौँ, 100% यो तपाईँले फिलिङ नै आउँछ कि म सही ठाउँमा छु र प्राउड फिल हुन्छ कि म सही ठाउँमा जोइन गरेछु। प्राउड फिल हुन्छ जुन दिन डिएक्सन बुझ्नुभयो भने। सो सोच्नुहोस्, त्यो DXN is a international company. DXN भनेको कस्तो कम्पनी हो? मलाई त गर्व लागिरहेछ वर्ल्ड वाइज कम्पनीमा काम गर्न मौका पाउनु। र यसको कन्सेप्टको कुरा गर्नु भनेको वान वर्ल्ड वान मार्केट। के? One world one market. DXN यो एक संसार एक बजार, एक फ्यामिली भनिएको छ। यहाँ जातपात, धनी गरिब कुनै पनि भेदभाव छैन। जुनसुकै स्तरबाट आए पनि, जुनसुकै समुदाय आए पनि हो, जस्तै जुनसुकै समुदाय आए पनि समान रूपले चिनिन्छ र समान व्यवहार गरिन्छ। यो सुनो, बाहिरका दुनियाँमा 50,000 कमाउने मान्छेको एटिट्युड फरक हुन्छ, यस नो? बट डिएक्सनमा जति धेरै कमाए पनि एटिट्युड नर्मलै हुन्छ, समान व्यवहार छ। यसो नो? त्यही भएर डिएक्सनको कल्चर भनेको धेरै कल्चर भन्दा राम्रो कल्चर छ। यो कल्चर बुझ्नुभयो भने माया गर्न थाल्नुहुन्छ डिएक्सनको कल्चरलाई, डिएक्सनलाई। त्यो सबै कुराहरू त्यो धेरै व्याख्या मैले गरिनँ। त्यसपछि म अगाडि जान्छु। अहिले पनि भरममा छन् धेरै साथीहरू कि वास्तवमा डिएक्सनमा के पाइन्छ र धेरैजना भरममा छन्, धेरैजना भरममा छन् कि वास्तवमा डिएक्सन के हो र अहिले पनि सबै कुरा सुन्दा र बुझ्दा पनि नबुझे जस्तो छ। सोच्नुहोस्, 6 वर्ष अगाडि जब दर्शक भएर सुन्नु भनेको डिएक्सन मेरो कम्पनी थिएन, म नेपाली हो, कतार गएर डिएक्सन सुरु गरेको। सोच्नुहोस्, त्यहाँ सुरु गरेको डिएक्सन बिलिभ एउटा विश्वासको भरमा डिएक्सन अफिसमा पुगेको। सोच्नुहोस्, तर वास्तवमा मलाई डिएक्सन जोइन गर्नुपर्ने कारण के थियो भने, मलाई मनपर्ने कुरा के के थियो भने म तपाईँहरूमा सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला म के सुनेको थिएँ भने डिएक्सनमा पहिलो कुरा स्वास्थ्य राम्रो बन्छ रे, र किताबमा पढ्दाखेरि हेल्थ is wealth भनेर पत्याएकै थिएन, हेल्थ is wealth पत्याएकै थिएन। तर डिएक्सनमा आएर यो कुरा सुन्न पाएँ कि फर्स्ट प्रायोरिटी यदि स्वास्थ्य राम्रो भइदियो भने ढुङ्गा तोडेर पैसा कमाउन मिल्छ। यो सुनो, सोच्नुहोस्, त्यो हेल्थ is wealth किताबमा पढेको कुरा बिलिभ भएन, बट डिएक्सनमा आएर यो कुरा बिलिभ भएको। सेकेन्ड के सुनेकोमा कि डिएक्सनमा खाएर स्वास्थ्य, बोलेर पैसा, या त सम्पत्ति प्राप्त गर्न सकिन्छ। मान्छे स्वास्थ्य सँगसँगै प्रोपर्टीवाला बन्न सक्छ मान्छे। सोच्नुहोस्, समृद्धि, अब कसलाई समृद्धि बन्न मन छैन रे? कसैलाई छ? कसलाई बन्न मन छैन समृद्धि? समृद्ध बन्न कसलाई मन छैन? कोही हुनुहुन्छ? हुनुहुन्छ? हात उठाएर सहयोग गर्न मिल्छ? कोही हुनुहुन्न? गरी धरतीको बोझ भएर मर्न चाहन्छौँ हो? केही गरेर मर्न चाहन्छौँ? त्यो समृद्ध बन्न मलाई खुसी लाग्यो। र जुन ठाउँमा म एउटा कम्पनीमा मेरो कुरा गर्दाखेरि, अब हजुरहरू व्यवसाय के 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 हुनुहुन्छ, मेरो कुरा जुन कम्पनीमा नोकरी गर्थे जति उसले दिन्थ्यो त्यति मात्रै म पाउँथेँ, बट मेरो आवश्यकता अनुसार कहिले पनि स्यालेरी दिँदैन र I think कहीँ पनि कोही पनि दिँदैन। यसो न दिन्छ र आवश्यकता अनुसार तपाईँले जति स्यालेरी उसले दिन्छ त्यति मात्रै पाउनुहुन्छ, तर तपाईँको आवश्यकता त धेरै छ नि। यदि तपाईँ 50,000 कमाउनु भएको छ भने के तपाईँको आवश्यकता 2 लाखको होइन र? घरको खर्च छैन र? स्ट्यान्डर्ड छ। 1 लाख कमाउनु भएको छ भने के 5 लाखको आवश्यकता होइन र? त्यो आवश्यकता। बट डिएक्सनमा सुने, डिएक्सन एउटा यस्तो संसार हो जहाँनिर समाजलाई परिवर्तन गर, समाजलाई सेवा गर, यहाँ अनलिमिटेड आम्दानी प्राप्त गर्न सक्छौँ। मलाई धेरै खुसी लाग्यो। त्यो आम्दानी जहाँ गए पनि आउनेवाला छ। पिएचडी गरेका डक्टर, मतलब जुन हुन्छ नि एउटा एमडी गरेको डक्टर करोडौँ रुपियाँ खर्च गरेर मरेर गएपछि डक्टर सक्यो, बट डिएक्सनमा आज उहाँ सर स्टार डिस्ट्रिब्युटरमा पुग्नु भएको छ भने छोरा डिस्ट्रिब्युटर, श्रीमती सिनियर स्टार डायमन्ड, छोरा सिनियर स्टार डायमन्ड। संसार छोडेर गए पनि पैसा आर्थिक तङ्गी हुँदैन, छोरालाई सिनियर डायमन्डको पोजिसन ट्रान्सफर हुन्छ, महिनाको इन्कम जुन आइरहेछ आइरहन्छ। That is a power of DXN system. यो कुरा बुझ्नुपर्ने कुरा। एन्ड ह्याप्पिनेस, खुसीको कुरा गर्दाखेरि म लगभग नेपालमा धेरै जिल्लामा तालिम दिन जान्छु, यो मात्रै नेपालगञ्ज नभएर धेरै जिल्लामा तालिम दिन जान्छु, कतारहरू पनि गइरहन्छु तालिमहरूको सिलसिलामा। अहिले धेरै ठाउँमा जाँदा के छ हाल खबर? ठिक छ, भित्रबाट बाहिर ठिक छ, भित्र 500% बेठिक छ। Yes or no? सायद यो हलमा बसेको कन्डिसन 90% व्यक्तिलाई होला। Yes or no? बाहिर ठिक, भित्र 500% बेठिक, चाहे त्यो आर्थिक हो, चाहे रोगले हो, चाहे फ्यामिलीको प्रब्लमले हो, चाहे टाइमको फ्रिडमले हो, कुनै न कुनै कारणवश मान्छे भित्रबाट बेठिक छ। Yes or no? गलत छु म? साँच्चीकै मलाई यो कुरा अनुभव भइरहेछ। बट डिएक्सन एउटा दुनियाँ हो, संसार हो। यो संसारमा सबै कुरा पाइन्छ, सोच्नुहोस् र कसरी पाइन्छ आज म भन्दैछु। अब म हेल्थको कुरा गर्दा आज म अहिले त ठिक छु, भोलि के हुन्छ म भन्न मिल्दैन, बट आजलै ठिक छु, आजसम्म ठिक छु। समृद्धिको कुरा गर्दा मेरो स्लाइडमा भन्दैछु, मेरो प्रेजेन्टेसनमा ह्याप्पिनेसको कुरा के छ कसो छ, यो सब कुरा मैले आज प्रेजेन्टेसनमा देखाउने छु र तपाईँको जीवनमा ह्याप्पिनेस कसरी आउँछ त्यो कुरामा चाहिँ आज भन्नेवाला छु। सुन्न चाहनुहुन्छ? ताली बजाउनु जबसम्म मैले मेरो काम गरेँ। अब स्व यो हेर्न सक्छौँ भरमा आज largest Ganoderma company in the world. आज ग्यानोडर्माको कुरा धेरै भइसक्यो। हामी कस्तो कम्पनीमा, यो सबै कुरा मलाई खुसी। बाहिर के पाइन्छ? जडीबुटी पाइन्छ, ल्याएर खाएर ठिक हुन्छ मान्छे। अब जब मान्छे डिएक्सनमा भरममा छ, जब यहाँ बाहिर जडीबुटी ल्याएर खाएर ठिक हुन्छ भने यहाँ त जडीबुटीको राजा पाइन्छ भने सकिएको नि, यहाँभन्दा राम्रो के हुन सक्छ? सकिएको नि, योभन्दा राम्रो खाना के हुन सक्छ? फेरि पनि भरममा छौँ, के खाने के नखाने। राजा पाइन्छ नि। अब त्यो रिसर्च गर्नुहोस्, म भनेको छैन। स्पिरुलिनाको कुरा गर्दा एक नासा भनेको संसारकै सबभन्दा ठुलो संस्था हो साइन्टिस्ट, यस नो? नासाले के गरे, गुगलमा सर्च गर्नुहोस् डिएक्सन नासा, 1000 केजी भेजिटेबल तपाईँ खानुभयो भने 1000 केजी, 1000 केजी तपाईँ भेजिटेबल खानुभयो भने 1 केजी स्पिरुलिना खाए पुग्छ। 1 केजी स्पिरुलिना खाए पुग्छ, यति शक्ति छ यसमा। अब 1000 केजीको प्राइससँग तुलना गर्नुहोस् र यसको तुलना गर्नुहोस्, यो अर्ग्यानिक र सब्जी कतिको अर्ग्यानिक छ भेजिटेबल विचार गर्नुहोस्। यसो न बाँकीको कुरा त WHO ले के भनेछ? सुपर फुड the world, यो पृथ्वीका सबभन्दा राम्रो खाना भनेर भनेछ हो। हेपोक्राइटेस एउटा साइन्टिस्टले के भनेछ? खाना यस्तो हुनु पर्यो जसले औषधिको काम गरोस् र औषधि त्यस्तो हुनु पर्यो जसले खानाको काम गरोस्। र डिएक्सनमा त्यही छ, डिएक्सनमा त्यही छ। त्यस कारणले गर्दा संसारकै यति राम्रो ठाउँ र यति राम्रो कम्पनी, यदि तपाईँ भरममा हुनुहुन्छ भने सायद तपाईँ डिएक्सन गर्न सक्नुहुन्न, तर तपाईँ आज नगरे पनि भोलि तपाईँको छोरा छोरी डिएक्सन जोइन गरेर आउँछ र तपाईँले गाली गर्छ किन डिएक्सन गर्नु भएन, ऊ त कारमा हिँड्छ, ऊ त देश विदेश हिँड्छ। सायद तपाईँ पनि गर्नुभएको भए आज मलाई जिरोबाट गर्न पर्दैन, तपाईँको छोरा तपाईँले गाली गर्छ। यसो न त्यसपछि हामी अगाडि हेर्न सक्छौँ। आज संसारकै यति ठुलो कति देशमा युएसए, युरोप, आज बङ्गलादेशमा फ्याक्ट्री, नेपालमा अन्डर प्रोसेसिङ। अस्ति कन्ट्री म्यानेजर आउनुभयो कपिल वस्तु, एक दिन बस्नुभयो। हामी धेरै ठाउँमा जग्गा हेऱ्यो फ्याक्ट्रीको लागि। सोच्नुहोस्, नेपालको फ्याक्ट्रीको लागि धेरै। अब नेपालभरिमा काठमाडौँ, चितवन धेरै ठाउँमा जग्गा हेरिसकेका छ। अब चाँडै नै नेपालमा पनि फ्याक्ट्री खोल्नेवाला छ। सोच्नुहोस्, हामी आफै गएको थियौँ जग्गा हेर्नको लागि र कति देशमा ठुल्ठुलो फ्याक्ट्री लागिसक्यो। तेलङ्गाना, मैले गोरखपुरबाट चाहिँ मेरो फ्लाइट थियो, तेलङ्गानाको फ्याक्ट्रीमा गएको थिएँ म आफै भिजिट गर्नको लागि। सोच्नुहोस्, 100 एकड जमिनमा त्यहाँको इन्भेस्टमेन्ट भनेको 2.5 बिलियन थियो, तर म्याक्सिमम कति हुन सक्थ्यो भने 5 बिलियन।
सोच्नुहोस् त, 5 बिलियन इन्भेस्टमेन्ट हुन सक्थ्यो। कति ठुला कम्पनी छ नेपालमै। डाक्टर लिमले लगानीको कुरा गर्नुहुन्छ भने 200 करोड लगानी गर्न डाक्टर लिम भन्नुभएको छ फ्याक्ट्रीको लागि नेपालमा। सानो कुरा हो र? अहिले पनि तपाईँ हामी भरमा छौँ, डिएक्सन गर्नु भएन भने पस्ताउने बाहेक केही पनि हुँदैन। 100% लेखेर दिन सक्छु, पस्ताउने बाहेक केही पनि हुँदैन। त्यही भएर समझदारी भनेको सही समयमा सही अपर्च्युनिटी सम्झिनु नै समझदारी हो। 6 वर्ष अगाडि नसम्झेको भए सायद तपाईँ मलाई चिन्नुहुन्थ्यो र? तर डिएक्सनलाई म बुझेँ, त्यही भएर आज चिन्नु भएको छ नि। यसो न यो तपाईँ हामीले बुझ्न सक्छौँ। नेक्स्ट यहाँ हामी हेर्न सक्छौँ त प्रब्लम अफ नेपाल, नेपालको सबभन्दा ठुलो प्रब्लम चाहिँ के छ? के छ नेपालको सबभन्दा ठुलो प्रब्लम के छ? मेरो सानो मोबाइल दिनु। नेपालको सबभन्दा ठुलो प्रब्लम के हो? के छ? सही हो? कति मान्छे सरकारी जब, प्लिज सहयोग गरिदिनुहोस्, सरकारी जब। ए कति मान्छे व्यवसाय, व्यवसाय 2 3 4 5 6 7 8 9 12 15 जना। अब यो दुईटा कुराले के बुझाइन्छ? 95% बेरोजगारी। यसो न प्रुफ भयो। अब सोच्नुहोस्, तर आज तपाईँ हाम्रो जीवनमा आवश्यकता धेरै कुरा छ कि छैन? छ। के के छ बुझौँ। र यो बेरोजगारी र गरिबी र बिमारी why, what is the reason? के हो, के रिजन छ र? ओन्ली वान रिजन, यो सबै समस्या भनेको जनचेतनाको कमीले गर्दा। यो सुन, के कमीले गर्दा? के कमीले गर्दा? जनचेतनाको कमीले गर्दा आज यो सबै। आज हामी भन्छौँ टुथपेस्ट खानुस्, टुथपेस्टले दाँत माझ्नुस्, कफी पिउनुस्, स्वास्थ्य र धनी बन्नुहुन्छ। हे तेरिका, मलाई मूर्ख बनाउन आएको, साबुनले धनी बन्न मिल्छ र? साबुन बेचेर अमिर बन्न मिल्छ र? टुथपेस्टले नुहाएर दाँत माझेर टुथपेस्ट खान मिल्छ र? मूर्ख बनाउन आएको। यस्तो भए त्यसो भए हामी मूर्ख, हामी मूर्ख, को मूर्ख? सोच्नुहोस् त, विचार गर्नुपर्ने, मान्छेलाई बुझ्नुपर्ने कुरा। अब एक त गरिब छ, बिमारी छ, बेरोजगारी छ, एक त कुनै कुरा भन्दा मान्दै मान्दैन, जनचेतना नभएर नमानेको नि हो। तर आज जो जोमा जनचेतना आयो, डिएक्सनमा सक्सेसफुल भइरहेछन्। यहाँ धेरैजना चेहरा छ, धेरैजना छ। यसो न मेरो रिक्वेस्ट, अपर्च्युनिटी कहिले भन्दैन हजुर कहाँ हुनुहुन्थ्यो, तपाईँले खोजिरहेको थिएँ करोडपति बनाउनको लागि, म त तपाईँले खोजिरहेको थिएँ, कहाँ हुनुहुन्थ्यो? अवसर भन्छ र? भन्दैन। अवसर भनेको यही हो, आज फर्स्ट टाइम मसँग भेट्नु भनेको अवसर हो। नत्र मसँग त मान्छे भेट्न पनि पाउँदैन, यो पनि त सत्य कुरो हो नि, पाइन्छ र? यो पनि अवसर हो, यो बुझ्नुपर्ने कुरा हो। थाहा बुझ्नलाई थाहा छ कपिलवस्तु गइराख्नुहुन्छ, यसो न? त्यहाँ बस्नका लागि कुरा गर्नलाई लाइन लाग्नुपर्छ, यसो न सर? कपिलवस्तु जिल्लामा त्यो कन्डिसन छ। एजुकेसनको कुरा गर्नुहुन्छ भने छक्क पर्नुहुन्छ हो, भनौँ ल, सब कुरा भनौँ त। डिएक्सनलाई मैले पहिला नपढेर, तर डिएक्सन एउटा इन्टरनेसनल युनिभर्सिटी हो। यो युनिभर्सिटीमा तपाईँ शिक्षा लिनुभयो भने एउटा शक्तिशाली मान्छे बन्न सक्नुहुन्छ, यो कुरा बुझ्न सक्छौँ। त आज हेर्नुहोस्, अब decision can change your life. एक निर्णयले हजुरको जिन्दगी चेन्ज गर्न सक्छ, गर्छ कि गर्दैन? त डिएक्सनमा यदि तपाईँ स्वस्थ र समृद्ध, हामी आज भनिराखेका छौँ, यो अवसर हो, स्वस्थ र समृद्ध बन्न सक्छौँ। स्वस्थ पनि बन्न मिल्यो, पैसा कमाउन मिल्यो, स्वतन्त्र जीवन जिउन सकिन्छ। यसो न खुसी भएर जीवन बाँच्न सकिन्छ। हामी भनिराखेका छौँ डिएक्सन एउटा अवसर हो, बुझ्न सक्नु भएन भने हाम्रो गल्ती छैन। कुनै कुनै मान्छेको त आमा बुवाले सम्झाउनै सक्दैनन् भने, त जब आमा बुवाले सुधार्न सकेनन् भने त हामी त ठेकेदार होइन कि सुधारिदिने, ठेकेदार हो र? तर मेरो रिक्वेस्ट हजुर, म तपाईँको साथमा छु, तपाईँ काम गर्नु, जिन्दगी परिवर्तन हुन्छ, मिलेर के गर्न। हेर्नुहोस्, एउटा युनिटीले के के गर्न सक्छ, यसो न एउटा टिमले के के गर्न सक्छ, गर्छ कि गर्दैन? तपाईँ हामी मिल्न सक्यो भने समाजमा नेगेटिभिटी जति पनि छ हामी सकारात्मक बनाएर समाजमा धेरै मान्छे, सबैले त होइन, धेरै मान्छेले तपाईँ हामी परिवर्तन गराउन सक्छौँ, स्वस्थ र समृद्ध गराउन सक्छौँ। यसो न? र यदि तपाईँ मेरो साथ हुनुभयो भने म तपाईँको साथ 24 आवर्स हुनेछु।
तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। अब हेर्नुहोस् त, एउटा डिसिजनमा कतारमा गएर जागिर गर्ने मान्छे, 20,000 कमाउने मान्छे आज एक डिसिजनले गर्दा मेरो जिन्दगी परिवर्तन। एउटा डिसिजनले डक्टर, टिचर, इन्जिनियर, डक्टर सबै कुरा बन्न मिल्छ। कोही मिस्त्री बन्छ इँट उठाउने, कोही बेल्चा चलाउने बन्छ। यसो न एउटा डिसिजनले हो नि, एउटा डिसिजन। तपाईँले के डिसिजन? नत्र म इन्जिनियरमा एडमिसन लिएको, पढ्दा पढ्दा डक्टर भएको सुन्नु भएको छ इतिहासमा? नो डिसिजन, के टिचर कि इन्जिनियर कि डक्टर, डिसिजन। कतारमा पुगे, न इन्जिनियर बन्न सक्छु न डक्टर, न के पनि बन्न मिल्दैन। सोच्नुहोस् अब के होला लाइफ। त्यही भएर डिएक्सनलाई बुझेँ, डिएक्सन युनिभर्सिटीमा पढेँ, यहाँ बुझेँ कि डिएक्सनमा त इन्टरनेसनल बिजनेसम्यान बन्न सक्छु, समाज सेवा गर्न सक्छु, खुसी भएर दुनियाँलाई खुसी बनाउन सक्छु। डिसिजन लिए यो काम त बेस्ट काम हो, यो काम आशीर्वाद पाउने काम हो। आज को मान्छे गाली गरेको छ? कोही गरेछ र? तपाईँ मेरो फेस नदेखे पनि सायद नाम सुन्नुभयो होला, यसो न फोटो देख्नुभयो होला, सोसल मिडिया थ्रु सुन्नुभयो होला, सरोज कुमार नटुवा कपिलवस्तुबाट सुन्नु भएको छ कि नै? धेरैजना सुनेका छन्। सोच्नुहोस्, यसरी धेरै आज सही काम, आज गर्व लागिरहेछ, सही काममा छौँ। तपाईँ बुझ्नुहोस्, सही काम भएर नै गर्व लागिरहेछ। त अब यदि गौतम बुद्धको स्टोरी सुन्नुभयो भने हामी त्यही ठाउँबाट छौँ, हो, त्यही ठाउँबाट छौँ। गौतम बुद्ध धेरै स्टोरी ठुलो सुनाउँदिनँ। जब घर छोडेर बाहिर निस्के र निस्केर आएपछि भगवान भनेर चिनाउन सफल भएको नि। यस न डिसिजन। मान्छे थियो नि, मानिस थियो नि, आमा बुवाको पेटबाट जन्मेको हो नि, तर एउटा मान्छेको डिसिजनले गर्दा आफ्नो अस्तित्वलाई भगवान बनाउन सफल भएको। सोच्नुहोस्, बस तपाईँ हामी आफ्नो शक्तिलाई चिन्नुपर्छ, यसो न चिन्न सक्नुपर्छ। यो धेरै व्याख्या गर्दिनँ। त्यो एउटा decision, my journey with DXN, यो मेरो स्टार्टिङ हो। यो के हो? अब तपाईँ हामी बुझ्न सक्छौँ, यो मान्छेको ड्रेस हेर्नुहोस् त, यो टोपी, यो कपडा त टोयलेट जानु भनेको पुरै खोल्नुपर्छ, यस्तो कपडा विदेशमा बसेको। यो फोटो, सब फोटो जम्मा 9 क्लास पढेको मान्छे 3वटा स्कुल चेन्ज गरेको। तर आज सोच्नुहोस्, मेरो ग्रुपमा मलाई खुसी लागिरहेछ, डक्टर, पाइलट, इन्जिनियर सबै प्रोफेसनका मान्छे मेरो सिस्टममा हामीसँग साथी भएर काम गरिरहेछ, साथी भएर काम गरिरहेछन्। सोच्नुहोस्, आज हरेक प्रोफेसनका व्यक्तिसँग भेटिरहेको छु, साथी छन् मेरो। र माना परे पनि आज प्रोफेसनल मान्छे त मेरो टिममा आयो, किनभने सिस्टमले त अब सोच्नुहोस्, तपाईँ पेटमै सिकेर पढेर आउनु भएको र? नो, तपाईँ त्यहाँ ग्रेजुएसन गर्नुभयो, म डिएक्सनमा पढेको, बस मेरो डिएक्सनको डिग्री यो न, मेरो डिएक्सनको डिग्री यो न। त यो इन्टरनेसनल यो युनिभर्सिटी भनेको फरक युनिभर्सिटी हो, तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। मैले डिएक्सन छोडेर अलिक फरक कुरा गर्दै अब यो मेरो लाइफ, अब 20,000 कमाउने मान्छे जीवनमा के गर्न सक्छ र के सोच्न सक्छ, म भन्दा सबै मान्छे धनी हुन सक्नुहुन्छ। तपाईँ सायद पहिलाको कन्डिसनको कुरा गर्दा म भन्दा त तपाईँको लाइफ स्टाइल सबैको राम्रो होला। अहिलेको कन्डिसनको कुरा गर्दा, पुरानो मेरो कुरा गर्दा यहाँ हेर्न सक्छौँ। त्यसपछि यहाँ हेर्न सक्छौँ हामी, यो मेरो बिल्डिङ, पहिलाको बिल्डिङ, भैँसी पनि करायो, त्यो भैँसी थियो, त्यो करायो भने निद्रै नलाग्ने। यो मेरो बिल्डिङ। अब तपाईँ हेर्नुहोस्, योमा डायमन्ड बनेर मेरो 1 लाख इन्कम थियो, त्यतिसम्म पनि मैले घर बनाउन सकेको थिएन, किनभने 1 लाख मैले डिएक्सनमा मिटिङ गरेर खतम गरिरहेको थिएँ, ताकि आउने दिनमा 1, 2, 3 महिनाको पैसाले धेरै काम होस् भनेर। यो मेरो बिल्डिङ, सायद अहिलेको हेर्नुहोस्, म भन्दा तपाईँको घर ठुल्ठुलो होला, त्यो प्रब्लम छैन, बट यस्ता मान्छे आज सोच्नुहोस्, यस्ता घर बनाउन सफल। 15 धुरमा मेरो घर मात्रै, 15-16 धुर। मान्छे 8 धुरमा घर बनाउने काम गर्छ, 10 धुरमा। सायद तपाईँको मभन्दा ठुलो घर हुन सक्छ यो, तर मेरो झुपडी भन्दा त यो मेरो लागि त जीवनमा परिवर्तन भनेको त मेरो लागि त ठुलो कुरो हो नि। यसो न यो म भनेकै छैन कि मेरो ठुलो भनेर, तपाईँको ठुलो होला प्रोपर्टी, त्यो प्रब्लम मैले, तर म झुपडी भन्दा यस्तो लेभलमा आइपुग्नु भनेको मैले बुझाउन खोजेको, जब म जस्ता मान्छे सफल हुन सक्छ भने ग्यारेन्टी तपाईँ हामी सबै सफल हुन सक्छौँ। सोच्नुहोस्, मेरो गाउँको सबभन्दा लगभग हेर्दाखेरि नयाँ र राम्रो अहिले डिजाइनको मेरो घर। गाउँकै कुरा गर्दा भित्र धेरै ठुलो छ। त्यसरी हो। अब हेर्न सक्छौँ नेक्स्ट मन्थली स्यालेरी हेर्नुहोस् त, एक महिनाको स्यालेरी। हिजोको दिन म महिनाको कति कमाउँथेँ? 20,000 कमाउने मान्छे आज दिनको 13,500 रुपियाँ मेरो स्यालेरी एभ्री डे, एक दिनको स्यालेरी। नर्मल कुरा हो र? स्यालेरी देखेर जलेसी भयो कि ताली नबजाएको? मेरो चाहना यही हो कि डिएक्सन प्रेमी, डिएक्सन साथी यसरी नै सफल बन्नुहोस्, मेरो सपोर्ट हुन्छ। मैले भन्न खोजेको के हो भने कि तपाईँहरू सफल बन्नुहोस् भनेर बस मेरो तपाईँमा एउटा जनचेतना गराइरहेको छु कि वास्तवमा डिएक्सनको सत्य र तथ्य के हो। तपाईँ जुन आज प्रब्लम छ नेपालमा, त्यो जनचेतना मात्रै गराइरहेको छु। मैले भोगेको कुरा र पाएको कुरा मैले जनचेतना गराइरहेको छु। यसो न यही हो। अब मेरो सोच हो कि धेरै साथीहरू परिवर्तन हुनुहोस्, धेरै साथीहरूको फ्युचर राम्रो होस्, छोराछोरीको लाइफ स्टाइल राम्रो होस्। अब यो हेर्न मिल्छ, यो हेर्नुहोस्, हरेक महिना 14-15 हजारदेखि 20,000 गभर्मेन्टले ट्याक्स पे गरिरहेको छ। मलाई गर्व लागिरहेछ यति ट्याक्स पे गर्न पाउनु, इन्कम ट्याक्स। यो मलाई गर्व लागिरहेछ कि 14,000 15,000देखि 20,000 ट्याक्स पे गर्ने, अझै धेरै पे, अझै बोनस बढ्छ, अझै पे गर्न मिलोस् भनेर म त मेरो चाहना हो, 1 लाखै ट्याक्स जाओस् भनेर मेरो चाहना हो। त्यो लेभलमा पुग्न सक्नुपर्छ, सोच्नुहोस्। त्यसपछि हामी नेक्स्ट, अहिले त गाडी हेर्नुहुन्छ, एउटा साइकलमा 5वटा पङ्चरदेखि मान्छे एउटा गाडी लियो र मेरो नेक्स्ट टार्गेट पनि नेक्स्ट घर बनाउने पनि टार्गेट छ र नेक्स्ट कारको पनि टार्गेट छ। मेरो दुइटै टार्गेट हो, नेक्स्ट घर नेक्स्ट कार दुइटै टार्गेट हो। यो यतिमा सीमित होइन, यो कुरा तपाईँ हामीले त now life style हेर्नुहोस्, यो मेरो, यो तपाईँ हेर्न सक्नुहुन्छ दुबई हो, यो त अब नेपालको, यो तपाईँको टिएसआइपी अलग अलग देश तपाईँ बुझ्न। अहिले रसिया क्वालिफाई भएको थियो, लकडाउनले जानै मिलेन, फेरि दुबई क्वालिफाई भएको थियो, जानै मिलेन है। इन्डिया हैदराबाद क्वालिफाई थिए, जानै मिलेन, धेरै देश लकडाउनले गर्दा पेन्डिङमा छ। सोच्नुहोस्, फुच्चे 26 वर्षको एजमा नौ लाइफ स्टाइल, 20,000 कमाउने मान्छेको लाइफ स्टाइल सोच्नुहोस् त, स्वतन्त्र जीवन। अब सोच्नुहोस्, पैसामा भने त्यो सम्पत्ति भनेको त्यो सम्पत्ति यो होइन र, डिएक्सनमा सम्पत्ति आउँदैन र, यो सम्पत्ति होइन र, ह्याप्पिनेस होइन र, के डिएक्सनमा पाइँदैन र, झुटो छ र, सत्य कुरा होइन र, प्रुफको साथ छ कि छैन? त्यो धेरै कुराहरू यो ह्याप्पिनेस लाइफ होइन र। अब जो मान्छेको मन्थली एकाउन्टमा इन्कम आइरहेछ राम्रो, देश विदेशको यात्रा छ, धेरै साथीभाइ भइसकेका छन्। अब सोच्नुहोस्, ऊ मान्छे दुखी हुन्छ र? दुखी हुन्छ र? हुन्छ। अब सोच्नुहोस्, आज पहिलामा समयको एन्डरमा हुन्थ्यो, तर आज समय मेरो एन्डरमा छ, म जस्ता चाहे त्यस्तो युज गर्न सक्छु। That is the power of DXN system. यो त्यसपछि हामी हेर्न सक्छौँ यहाँ, यो हेर्नुहोस्, वाइफ विथ वाइफ भिजिट गरेको बाहिर देश। सफल भएपछि त्यो फिल्मी भन्दा कम हुँदैन स्टाइल है, त्यो त्यत्तिकै नबनाए पनि त्यो भइहाल्छ, त्यसरी हुन्छ। सोच्नुहोस्, यो हेर्न सक्छ, मलाई प्राउड फिल भइरहेछ यो कुरामा। हेर्नुहोस्, सबैजना एउटै ड्रेसमा कपालका साथ कति मजा। त्यो देशमा जब हामी टुरमा जान्छौँ नि, सायद तपाईँ पुग्नु त्यो फिलिङ हुन्छ, भन्नै मिल्दैन के त्यो मजा, भन्न नमिल्ने कुरा छ, त्यो फिलिङ मात्रै हो। जुन दिन एक दिन पुग्नु भयो भने 5 वर्ष मेहनत गरे पनि पैसा लगानी गरेर जानु टुरमा त्यो छुट्टै मजा हुन्छ। जब ग्रुपिङमा गइन्छ नि त्यो मजा छुट्टै आउँछ। ग्रुपिङमा गइन्छ, त्यहाँ देश विदेशका मान्छे आउँछन्। सोच्नुहोस् त, देश विदेशका मान्छे आउँछन्, सबैसँग घुलमिल हुन्छ। आफू पैसा लगाएर एक्लै त गइन्छ नि त, चिनजान दुई चारजनाको ग्रुप हुन्छ, तर त्यहाँ देश विदेशसँग चिनजान मिल्छ। डिएक्सनको कुरा के के, कसरी तपाईँ सफल, कसरी तपाईँ, अब त्यहाँ कोही पिएचडी गरेको डक्टर हुन्छ, कोही एमडी गरेको डक्टर हुन्छ। हामी त्यो बिचमा पुग्दा 9 क्लास पढेका मान्छे, वाह, हामी त गर्व फिल गर्छौँ, त्यहाँ ठुल्ठुलो मान्छे, हामी मात्रै नपढेको मान्छे, तर पनि सफल भएको। सोच्नुहोस् त, प्राउड फिल भइरहेछ कि एउटा यस्ता मान्छे पनि सफल भइरहेछ। सोच्नुहोस्, हेर्न सक्छ। र यो सब, यो त नेपालको एयरपोर्ट, यो सब लाइफ स्टाइल टुरकै हो, हामी हेर्न सक्छौँ।
र ट्रेनिङको कुरा गर्दा मैले धेरै कुरा गरेन आज, बस सर्टै थोरै कुरा गरेँ, समय धेरै भइरहेछ। ट्रेनिङ भनेको यहाँ मात्रै नभएर यो कतारको सम्मान हो। फेरि सम्मान पाएको थिएन एउटा स्कुलमा, कतारमा यो एयरपोर्टको पुरै पछाडिको मान्छे मेरो, पुरै मान्छे मेरो। अहिले यदि एयरपोर्टमा कतार पुग्यो भने कति गाडी आउँछ सम्मानका लागि, त्यहाँ मेरो बिजनेस पार्टनर, अरूको आउन पर्दैन, अरू मान्छे आउन पर्दैन, मेरो बिजनेस पार्टनर त्यहाँ छन् भने एयरपोर्टका पुरै कति भिड हुन सक्छ। जीवनमा नसोचेको कुरा पाइरहेको छु, यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त्यसपछि नेक्स्ट हामी हेर्न सक्छौँ, हिन्दीमा छ कहानी एपीजे अब्दुल कलामको, आप अपना भविष्य नहीं बदल सकते पर अपनी आदतें बदल सकते हैं और बदली हुई आदत आपका भविष्य बदल सकता है। तो your habit is your future, आपका आदत आपका भविष्य का कारण बन सकता है। आप अपना जिंदगी नहीं बदल सकते बट आपका एक्टिविटी, आपका आदत बदल सकते हो। तो जिंदगी आदत हमने बदला, पहला का टूथपेस्ट चेंज किया, साबुन, सॉरी हिंदी मतलब मैं तो मतलब हिन्दीले हिन्दी जान्छ किन सबै ल्याङ्ग्वेज चल्छ नि, त्यही भएर। अब पहिलो कुरा के छ भने हिन्दी मतलब अब बोल्ने बानी हुन्छ, जतातता जुन भाषा इन्डिया गइन्छ कहाँ कहाँ हरेक भाषा बोलिन्छ, त्यही भएर जुन भाषा आयो त्यही भाषा बोलिन्छ। अब कफी चेन्ज गरेको, मासरुम चेन्ज गरेको आरजी, यो हेबिट डिएक्सनमा भएको वस्तुहरू प्रयोग गरेको यो आदत बसालेर सिक्न पनि पाए, जिन्दगी बदल्न पनि पाए, यो हेबिटले गर्दा यसरी बुझ्न सक्छौँ। नेक्स्ट हामी 21 days to build a habit, 90 days to build a lifestyle। 21 दिन तपाईँको 21 दिन दाँत माझेर ट्राई गर्नुहोस्, 21 दिन कफी पिउनुहोस्, 21 दिन बुक पढ्नुहोस्, 21वटा सेमिनार लिनुहोस्, 21 दिन भिडियो हेर्नुहोस्, 21 दिन गरेको एक्टिभिटी, सुर्ती खाना पेटमै खाएर आएको, सिकेर आएको हो, रक्सी चुरोट आएरै सिकेको छ भने डिएक्सनमा यदि 21 डेज गरियो भने कन्टिन्यू एक्टिभिटी हेबिट चेन्ज हुन्छ, खाने बानी बस्छ, त्यो बानीले तपाईँको भविष्य चेन्ज हुन सक्छ। त्यसपछि हामी नेक्स्ट नलेज। त्यसपछि अब तपाईँको जीवन बदल्नु ठुलो कुरा होइन, जीवन बदल्नलाई कस्तो मान्छे बन्नुपर्छ जरुरी छ। डिएक्सनमा हामी तालिम दिइरहेछौँ, फ्रीमा तालिम भइरहेछ, म पनि सिकिरहेको छु, अहिले बोल्दै बोल्दै सिकिरहेको छु। तपाईँ सुन्दा सुन्दा सिक्नु भएको छ कि नै, म बोल्दा बोल्दा प्र्याक्टिस गरिरहेको छु। त यहाँ के भनेछ, knowledge help you to reach your destination, provide you know what the decision is। ज्ञान तपाईँको गन्तव्यमा पुर्याउन मद्दत गर्छ, हजुरले गन्तव्य के हो भने थाहा हुनुपर्छ। ज्ञान गन्तव्यमा पुर्याउन मद्दत गर्छ, बट गन्तव्य के हो थाहा हुनु पर्यो। ज्ञान आज सिक्दै हुनुहुन्छ, that's okay, but यो के हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ र आजको विषयवस्तु के हो भन्ने कुरामा धेरै कुराकानी भइसकेका छ। यो सुन, यो कुरा बुझ्न सकिन्छ। त्यसपछि यहाँ हेर्नुहोस्, स्टोरी अफ अब्राहम लिङ्कन। मैले धेरै कुरा थियो तर अब टाइमले गर्दा मैले धेरै कुरा बोलेन, सर्टकटमा गएँ। 21 वर्ष, यो 2052 यो होइन, 21 वर्षको उमेरमा उसले व्यापार सुरु गर्यो, असफल भएको रे अब्राहम लिङ्कन। त्यसपछि 22 सालमा चुनाव हारेको, 24 सालमा दोस्रो चोटि व्यापार सुरु गरेर असफल भएको, 26 सालमा श्रीमती बित्नुभयो, 36 सालमा काङ्ग्रेसमा चुनाव हार्नुभयो अमेरिकामा, 45 सालमा सेनेटबाट चुनाव हार्नुभयो, 47 सालमा राष्ट्रपति बन्ने प्रयास असफल, 49 सालमा फेरि सेनेटबाट चुनाव हार्नुभयो। कति साल असफल? 30 वर्ष असफल भएको मान्छे फेरि पनि हार खाएन। लास्टमा गएर 52 सालको एजमा मान्छे अमेरिकाका राष्ट्रपति बन्न सफल भएको। तपाईँ हामी डिएक्सनका प्रोडक्ट खान्छौँ, चाँडै रिजल्ट खोज्छौँ, 6 महिनामा रिजल्ट खोजेको हुन्छौँ, अनि कसरी सफल हुन सक्छ? हुन मिल्छ र? मिल्दैन। धैर्यता हुन जरुरी छ। त जसरी यो मान्छेमा धैर्यता थियो त्यस्तै तपाईँमा धैर्यता भइदियो भने तपाईँले सफल हुन कहिले पनि गाह्रो हुँदैन। त सो म अन्तिम अन्तिममा आइपुगेँ। त यहाँ के छ भने जसले जति ठुलो सपना, मतलब जसले जति ठुलो सपना देख्छ उसको त्यति नै जित हुन सक्छ। त्यसपछि नेक्स्टमा अगाडि बढ्न गइरहेको छु। गाह्रो छ डिएक्सनमा, धेरै मान्छेको भनाइ हुन्छ, भरममा छन्, भरममा छन्, मतलब धेरै भरममा नपर्नुहोस्, सबैको लागि डिएक्सन अवसर हुन सक्छ।
गाह्रो केही पनि छैन, सब्जी काट्न पनि गाह्रो छ, खाना पकाउन पनि गाह्रो छ, तर पनि पकाइरहेछौँ। खाना आवश्यकता हो। यदि बुझ्नुहुन्छ कि स्वास्थ्य र समृद्ध आवश्यकता हो भने गाह्रो केही पनि छैन यो कुरा पनि हामीले बुझ्नुपर्ने। नेक्स्ट, त्यसपछि आजदेखि यहाँ हामी हेर्न सक्छौँ, आजदेखि मेरो जीवन डिएक्सनबाटै बनाउँछु भन्ने निर्णय लिनुहोस्। एउटा डिसिजन तपाईँको जिन्दगी बदलेको हुन्छ। सरोज कुमार डुवाको जिन्दगी बदलेछ भने तपाईँको जिन्दगी बदलिन्छ। डिसिजन लिनुहोस्। यहाँ हेर्न सक्छौँ, दाङको लेडिज हुनुहुन्छ, कति बोनस ट्रान्सफर भएको छ हेर्नुहोस् त। यहाँ लेडिज 96,814 रुपिस 55। अब तपाईँ सोच्नुहोस्, 96,000 रुपियाँ एकजना महिलाको स्टार रुबीको बोनस छ। कसको बोनस? रुबी डिस्ट्रिब्युटरमा पुगेर 96,000 बोनस पुगेर सोच्नुहोस्, यो नर्मल कुरा हो र? महिलाले पनि आज डिएक्सनमा कमाल गरिरहेछन्। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त तपाईँ हामी यहाँ के गर्न सक्छौँ भने 1 सालको टार्गेट गर्न सक्छौँ, 3 सालको टार्गेट गर्न सक्छौँ, 5 सालको। मिनिमम 1-2 महिनामा केही हुँदैन, 6 महिनामा केही हुँदैन, 1 वर्ष त सिक्दै लाग्छ। कम्तीमा 3 देखि 5 वर्षको टार्गेट गर्नुहोस्। म तपाईँलाई भरोसा दिन्छु, तपाईँको जीवनमा ठुलो परिवर्तन हुनेवाला छ, ठुलो परिवर्तन हुनेवाला छ। 3 देखि 5 वर्षको टार्गेट गर्नुहोस्, 6 वर्षमा म सफल भएको छु। सोच्नुहोस्, एक दिनको मेरो स्यालेरी, मेरो मिनटको मात्रै ब्रान्डलाई चेन्ज गरेर मान्छेको जिन्दगी बदलेको छ। बाहिर किनेर खाएर सकिन्छ, डिएक्सनमा किनेर खाएर सफरिन्छ, यति मात्रै फरक। यस नो? यही सबै कुरा हो। र आजको मेरो प्रेजेन्टेसन, अब यहाँ धेरै मान्छेले टाढा टाढा जानुपर्ने कुरा म के भन्न चाहन्छु, हिजो कुनै अमिर बाउको छोरो थिएन, बट आज कसैले गरिब भन्न मिल्दैन। अमिर छु, दिनको 13,000 कमाउने मान्छे गरिब हुँदैन। र मेरो सोच यति मात्रै होइन, जति बेलामा नेपालगञ्ज आएको छु सायद मेरो फरक फरक इन्कम देखाएको छु सर। यसो न, जति बेला नेपालगञ्ज आएको छु त्यति बेला मेरो इन्कम फरक फरक देखाएको छु। र डिएक्सनमा स्वास्थ्य र पैसा सबै, तपाईँ के को लागि डिएक्सन गर्न चाहनुहुन्छ? स्वास्थ्यको लागि ल बिजनेस गर्नु पर्दैन, खाएर मात्रै खानुहोस्। यदि तपाईँ पैसा पनि चाहिँदो रहेछ भने सिस्टममा आउनुहोस्, तपाईँको चोइस। छैन भने बिजनेसै गर्नुपर्छ भने छैन, तपाईँ खाएरै मात्रै स्वस्थ बन्ने भने खानालाई पनि मिल्छ। जरुरी छैन कि तपाईँ गएर हिँड्नु पर्यो, मिटिङ तालिममा जानु पर्यो, बस तपाईँ किनेर खान सक्नुहुन्छ। र वास्तवमा लेगेसी छोडेर जान सक्नुहुन्छ। मायाको चिनो भन्छ नि त, श्रीमतीलाई दिने, गर्लफ्रेन्ड। यदि मरेर तपाईँ जानुभयो भने डिएक्सनको 1 लाख इन्कम छ, योभन्दा राम्रो मायाको चिनो केही पनि हुँदैन। Yes no? यो संसार छोडेर गए पनि महिनाको इन्कम मेरो फ्यामिलीमा आउँछ। यस नो? यो भन्दा खुसीहरू केही पनि। रुन त सबैको फ्यामिली रुने हो नि, बस 2-4 दिन 5 दिनपछि त बिर्सिन्छ नि, बट आर्थिक तङ्गी कहिले पनि आउँदैन। डिएक्सन हरेक महिना घरमा आइरहन्छ। यो डिएक्सन। त्यही भएर डिएक्सन भनेको साबुन तेलको बिजनेस होइन, स्वास्थ्य र समृद्ध बनाउने कुरा। 1 रुपियाँको चौचो बेचेर नेपालको सबभन्दा ठुलो धनी हुन सक्छ विनोद चौधरी। त यो त एउटा ब्रान्डेड चिज हो, इन्टरनेसनल लेभलमा चलिरहेछ। यो सुनो, त एउटा डिसिजन तपाईँको जिन्दगी बदल्न सक्छ। मेरो डिसिजनले गर्दा आज म छु, धेरै लिडरहरूको डिसिजनले गर्दा आज धेरै ठाउँमा पुग्नुभयो। यहाँ हाम्रो Deepak sir future crown ambassador है, र फ्युचर क्राउन एम्बासडर हुनुहुन्छ र हाम्रो पोखरेल सरजी हुनुहुन्छ। यदि उहाँले डिएक्सन गर्नुभयो, मलाई आशा छ कि क्राउन एम्बासडर बन्नलाई गाह्रो हुँदैन। हाम्रो पोखरेल सरलाई मलाई पुरै विश्वास छ। र हाम्रो अमर सर हुनुहुन्छ, यहाँ धेरै लिडरहरू म्यामहरू हुनुहुन्छ। आशा छ कि यदि यसरी नै तपाईँहरूको मेहनत, हाम्रो मिना म्याम हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, यसरी नै मेहनत र लगन कन्टिन्यू भयो भने अवश्य तपाईँहरू इतिहास रच्नुहुन्छ। सो यति भन्दै हजुरहरू माझबाट म बिदा हुन गइरहेको छु। Thank you so much. नमस्ते, good morning DXN. Thank you so much.